Solution to variable questions related to composite function part 3. This is the final part. Previously we have already discussed about 10 to 14 variable questions related to composite functions. आज क्वेसन नम्बर 8 बाट ल अघिल्लो भिडियोहरूको लिङ्क डिस्क्रिप्सनमा मैले राखिदिएको छु, हेर्न सक्नुहुन्छ। आज क्वेसन नम्बर 8 बाट सुरु गरौँ। ल, दुईटा क्वेसन छ, कुनै एउटा सल्भ गरौँ। ल, अगाडिको जस्तै नै हो, तर यहाँ चाहिँ तिनवटा फङ्सन दिएको छ, त्यति मात्रै डिफ्रेन्स हो। अब कम्पोजिट फङ्सन हेर्दाखेरि कुन दुईटा फङ्सनको कम्पोजिट फङ्सन निकाल्नुपर्ने छ त? यहाँ त तिनवटा रहेछ। ल, पालै पालो गर्नु पर्यो। क्वेसन नम्बर 8 को ए गरौँ न त। ल, Question number 8 A. Okay, question number 8 A के छ? क्वेसन नम्बर 8 एमा let fx equals to 3x minus 2, gx equals to x plus 2 and hx equals to 1 minus 2x. Find SOGF, FGH, GOFH, FGH minus 3. ल, नम्बर 1 बाट गरिदिउँ नि त। ल, सोलुसन गिभन fx दिएको छ 3x minus 2, gx दिएको छ x plus 2 अनि hx दिएको छ 1 minus 2x। Number 1 मा के पत्ता लगाउनु पर्ने छ? HOGF। ल, अब हेर त, सुरुमा के गर्नु पर्यो? यो ब्राकेटको पत्ता लगाउनु पर्यो, यानि कि HOG पत्ता लगाउनु पर्यो है। सुरुमा HOG पत्ता लगाउँ। HOG equals to H, G function कति छ? X plus 2। That will be equal to ल hx भनेको 1 minus 2x हो, x को ठाउँमा x plus 2 आयो भने पछाडि के हुन्छ? 1 minus 2 x plus 2 आयो। ल, x को ठाउँमा 1 minus 2x minus 4 कति हुने भयो? Minus 2x minus 3 हुने भयो। अब यो निकालौँ। H not gx भनेको यति आयो है। ल, अब कम्बाइन्ड फर्ममा निकालौँ। HOGF can be written as HOGF भनेको कति हो? F भनेको fx भनेको 3x minus 2, 3x minus 2। हेर त, HOGX हुँदा minus 2x minus 3 हुन्छ भने x को ठाउँमा के रिप्लेस भयो? अब 3x minus 2 यतापट्टि पनि रिप्लेस गरिदियो, minus 2 x को ठाउँमा 3x minus 2, minus 3 छँदैछ, कति हुने भयो? Minus 6x plus 4 minus 3 भन्दाखेरि 1 minus 6x। त्यस्तै गरी नम्बर 2 मा सुरुमा FG पत्ता लगाउने, अनि त्यस पछाडि FGH। यहाँ पनि सुरुमा GF अनि GFH, यहाँ चाहिँ सुरुमा GH अनि FGH अनि फाइनली FGH minus 3 वाला भ्यालु पत्ता लगाउनु पर्यो। ल, नम्बर बीमा पनि त्यस्तै नै हो। नम्बर 9 मा हेरौँ। ल, 9 को ए हेरौँ न त। यो चाहिँ प्रुभ गर्नुपर्ने छ। सेम प्रोसेस अगाडिको सेम हो, अब अलिकति प्रुभ गर्नुपर्ने कुरोहरू मात्रै हो यो। के छ नम्बर 9 मा? If fx equals to x square and gx equals to 1 by x, then show that FOG equals to GOF. Pretty simple. Number 9 को ए हेरौँ। सोलुसन के दिएको छ त भन्दाखेरि fx equals to x square दिएको छ अनि gx equals to 1 by x दिएको छ। अनि हामीले के सो गर्नु पर्यो? To show FOG equals to GOF। ल, अब त्यसमा के छ? FOG यानि कि एफएलाई F अनि GX लेख्न पाइयो। F छँदैछ, GX भनेको कति हो? 1 बाई x हो। अब x हुँदा x square हुन्छ भने 1 बाई x हुँदा कति हुन्छ? X हुँदा x square, 1 by x हुँदा 1 बाई x को whole square, that will equal to 1 by x square. यो भयो LHS। त्यस्तै RHS मा हेरौँ, राइट ह्यान्ड साइडमा के छ? GOF छ, यानि कि GFX लेख्न पाइयो। GFX भनेको कति छ? FX भनेको छ x square. ल, x हुँदा 1 बाई x हुन्छ भने x square हुँदा 1 बाई x square हुन्छ है। हुन्छ र त LHS मा त्यति नै आयो, RHS मा त्यति आयो। Therefore FOG equals to GOF, hence proved. ल, यसरी नै बाँकी नम्बरहरू पनि गर्न सकिन्छ। ल, यो पनि सजिलो नै छ। नम्बर सी, यो पनि सजिलो नै छ। नम्बर सी हेर नि त।
अर्को क्वेसन हेरौँ, 9C। Fx equals to 6 by x minus 2, gx equals to mx square minus 1, find the value of m when gf5 equals to 7। ल, यहाँ चाहिँ यो दिएको छ कन्डिसन, एमको भ्यालु पत्ता लगाउनु पर्ने छ। के छ given? Fx equals to 6 by x minus 2 अनि gx equals to mx square minus 1 भनेको छ। If gf5 equals to 7, m equals to what? Given कन्डिसनबाट सुरु गरौँ। Here जिएफएक्स पत्ता लगाउनु पर्यो सुरुमा, यानि कि यसलाई जिएफएक्स यसरी लेख्न सकियो। यानि कि जिएफएक्स भनेको कति छ? 6 by x minus 2। ल, अब एक्स हुँदा एमएक्स स्क्वायर माइनस वान हुन्छ भने एक्सको ठाउँमा के आयो? सिक्स एक्स माइनस टू। भने पछाडि यतापट्टि पनि एक्सको ठाउँमा के लेख्नु पऱ्यो? Six by x minus two लेख्नु पऱ्यो। होल स्क्वायर माइनस वान छँदैछ है। कति हुने हो? Six six 36, x minus टूको whole square minus one. Okay, अब के गिभन छ त भन्दाखेरि, we have के छ भन्दाखेरि GF5 equals to 7 छ नि त, होइन? यानि कि जिएफएक्स हो, एक्सको भ्यालु यति निकाल्ने भर्खर हामीले। भनेपछि एक्सको ठाउँमा अब कति आयो? फाइभ आयो। यानि कि के लेख्न सकियो? M 36 by 5 minus 2 whole square minus 1 equals to 7, or m 36 by 5 minus 2 3, थ्रीको square भनेको 9, minus 1 equals to 7, 9 four 36, or minus one जाँदा के भयो? प्लस वान भयो। इन्टु फोर जाँदा के भयो? डिभाइड बाई फोर भयो। यानि कि 8 by 4। Therefore एमको भ्यालु कति आयो? टू। ल, त्यस्तै नम्बर डी पनि त्यसरी गर्न सकिन्छ। यहाँ चाहिँ के छ त भन्दाखेरि एचएक्स छ, जिएक्स दिएको छ, एचजी इन्भर्स एक्स पत्ता लगाउनु पर्ने छ। सुरुमा जी इन्भर्स एक्स पत्ता लगाउने अनि एचजी इन्भर्स एक्सको यो भ्यालु युज गरेर एक्सको भ्यालु पत्ता लगाउन सकिन्छ। त्यस्तै हो, यहाँ पनि नम्बर ई पनि सेम, नम्बर एफ पनि सिमिलर छ, नम्बर जी पनि त्यस्तै नै छ, नम्बर एच यो पनि सेम नै हो। नम्बर I जे, ल नम्बर I हेरौँ न त, अलिकति डिफ्रेन्ट रहेछ। नम्बर I के भनेको छ नम्बर आईमा? If fx equals to 3x plus 5 and fogx equals to 5x minus 2, find gx and g inverse x। ल, यहाँ चाहिँ अगाडि चाहिँ हामीलाई फङ्सन दिएको थियो, कम्पोजिट फङ्सन निकाल्नु पर्ने थियो। यहाँ चाहिँ कम्पोजिट फङ्सन र फङ्सन दिएको छ, यहाँ जिएक्स र इन्भर्स फङ्सन निकाल्नु पर्ने रहेछ। अलिकति डिफ्रेन्ट छ। सी, कति नम्बर हो? 9 नम्बर I. Given के दिएको छ त भन्दाखेरि एफएक्सको भ्यालु दिएको छ, एफएक्सको एक्सप्रेसन छ टु एक्स माइनस सेभेन, अनि कम्पोजिट फङ्सन एफओजिएक्सको एक्सप्रेसन छ फाइभ एक्स माइनस टू। हामीले यहाँ के निकाल्नु पऱ्यो? GX equals to what? जिएक्सको expression निकाल्नु पऱ्यो अनि जी इन्भर्स एक्सको पनि एक्सप्रेसन निकाल्नु पऱ्यो। ल, यो चाहिँ कसरी गर्ने त अब? Let's see it. ल, यहाँ ल, यहाँबाट सुरु गरौँ। Here FOGX equals to 5x minus 2 है, अर यसलाई त एफजिएक्स पनि त लेख्न पाइन्छ नि त, फाइभ एक्स माइनस टू। अर ल हेर त, जिएक्सको भ्यालु हामीलाई निकाल्नु चाहिँ पर्ने हो, थाहा छैन नि त, होइन? तर एफएक्सको भ्यालु त छ नि त। एक्स हुँदा टु एक्स माइनस सेभेन हुन्छ भने एक्सको ठाउँमा के छ? जिएक्स छ भने पछाडि एक्सको ठाउँमा के लेख्नु पऱ्यो? जिएक्स लेख्नु। यसो गरेर माइनस सेभेन। अर के हुने भयो? जिएक्सको भ्यालु कति आउने भयो? फाइभ एक्स माइनस टू, यो माइनस सेभेन आउँदा प्लस सेभेन भयो, यो इन्टु टू चाहिँ यता आउँदा डिभाइड बाई टू भयो। जिएक्सको भ्यालु कति आयो? Five x plus five divide by two। ल, यदि फाइभ कमन लिने हो भने five by two x plus one हुने रहेछ। ल, यसरी लेख्यौँ भयो, यसरी लेख्यौँ भयो। अब इन्भर्स अफ जिएक्स के गर्नु पऱ्यो? Y equals to five x plus five by two पनि लेख्न सकिन्छ। इन्भर्स पत्ता लगाउन के गर्नुपर्छ? इन्टरचेन्ज गर्नुपर्छ। इन्टरचेन्जिङ डोमेन एन्ड रेन्ज, यानि कि डोमेन भनेको एक्स, रेन्ज भनेको वाइ। के हुन्छ? X equals to five y plus five by two। यहाँबाट वाइको भ्यालु कति निक्लिन्छ भन्दाखेरि two x minus five by five। Interchange गरेर वाइको भ्यालु निक्लेको भनेको त इन्भर्स फङ्सन हो, यानि कि g inverse x equals to कति हुने भयो? Two x minus five by five। ल, एउटा यो भयो एन्सर, एउटा यो भयो। यसरी नै बाँकी नम्बर जेकेएल पनि यसरी नै गर्न सकिन्छ है। ओके, ल आजको लागि यति नै। कुनै पनि क्वेसन्स बुझिएन, कन्फ्युजन भयो भने कमेन्ट गर्दा हुन्छ तल। I'll help you. I'll see you on next video.